हाइड्रेन्जिया हेर्नु, पर्पल जाइगो क्याक्टस अष्टमेरी। यहाँ नि रोज जेरेनियम फुल्न सुरु गर्यो। यस्तो मजाले जरा आइसकेछ। हेलो एभ्रिवान, एल्सा नागे भ्लग्समा तपाईँहरूलाई स्वागत छ। It's new day, new vlog and I'm recording from Sarang डाँडा पाँचथर। अनि आज चाहिँ मैले चाहिँ हाम्रो नयाँ डे नयाँ भ्लगको स्टार्ट मेरो गार्डनबाट गरेँ है। अब गार्डनमा नि आजकल तपाईँहरूलाई धेरै फुलहरू नदेखाएको धेरै भयो नि त। अनि अहिले हाम्रो गार्डनमा के के भइरहेछ भनेर देखाउँछु है सबैलाई। यो हेर्नु न, वेट धेर भएर नुहाइएको झऱ्यो होइन तिमी ल। अनि अर्को यो हेर्नु, ग्राफ्टेड रोज नै हो। खासमा यो यसमा येल्लो यो छिर्का थियो क्या, प्रिन्ट टिकटिक थियो। ग्राफ्टिङ भन्दा मुनिको पो यो हो कि जस्तो मलाई शङ्का लाग्यो। त्यो टिकटिक त हरायो, छैन नै, पक्का ग्राफ्टिङ माथि बिग्रियो, मऱ्यो होला। अनि अर्को हेर्नु, यो सेतो एजेलिया अगाडि पनि धेरै भयो क्या यहाँ फुलेको। सायद यो चाहिँ हामीले यो जमिनमा भुइँमा रोप्ने खाले एजेलिया हो क्या यो। मैले माई पोखरीमा पनि देखिरहेको थिएँ वाइटबाट। अनि यो चाहिँ हाइड्रेन्जी भइहाल्यो पिङ्कमा, पानी नहालेर हेर्नु न सुकेर नुहाइरहेछ। अनि यो पर्पल हाइड्रेन्जी हेर्नु, पर्पल ल्याभेन्डरवाला, ल्याभेन्डर देखिँदो रहेछ, तर यो अलिक भयोलेट ब्लू ब्लू टाइपको छ हौ, पर्पल पर्पल। कस्तो दामी होइन, हेर्नु न। उफ, कति मजाले फुल्न सकेको होला। यहाँ फुल्यो, दामी। अनि यसको टुप्पी चाहिँ भाँचेछ, तेरीमा टोक्ने। कसले टुप्पी भाँचेर लगाए जस्तो देखेँ मैले यहाँबाट। ए लग्यो भने केही हुँदैन, फुल्छ यो लोकल हो नि त। अनि ए डान्सिङ डल कृष्णकली। अनि त्यसपछि welcome to my garden. अहिले चाहिँ लिलीहरू फुल्नलाई सुरु हुन लाग्यो। अनि यो चाहिँ पिङ्क जस्तो छ यिनीहरू चाहिँ, यो चाहिँ ओरिएन्टल हो, यो चाहिँ एसियाटिक हो। अनि यो चाहिँ सबै प्रायः जसो कोपिला लागेछ। अनि यो अस्टमेरिया देख्नु, हेर्नु हेर्नु, अस्टमेरिया रेडमा छ यो कलर। अनि अर्को भनेको यो एकदम डार्क रेड जेरेनियम हेर्नु न, यसको एउटाको पेटललाई यो फुलको साइजै यत्रो छ। खासमा यो झ्याप्प यत्रो फुल्छ नि त, यो फर्स्ट फुल भएर यत्रो मात्र फुलेको क्या। रेनन्कुलस लेट अझै छ। अनि यहाँ माथि हेर्नु न, ओ अस्टमेरी रेडबाट त यहाँ छ है। अस्टमेरी मसँग थुप्रै कलर भइसक्यो। यो चाहिँ बेगोनिया हेर्नु, यो ट्रेलवाला झुन्डिनेवाला। अनि यहाँ माथि लेटबाट लेट फुलेको छ पिटुनियाहरू, डबल पिटुनिया हेर्नु कत्रो फुलेछ। अनि यो पेन्सी अझै फुलिरहेछ। अस्टमेरिया यहाँ येल्लो कलरको पनि छ नयाँ ल्याएको, त्यो बिचको। त्यसपछि लुक एट this, यो हो जाइगो क्याक्टस, अब फुल्नलाई रेडी भयो हेर्नु। पिङ्क चाहिँ माथि फुलिरहेछ सेकेन्डमा। अनि यहाँ हेर्नु अस्टमेरीको जलवा। ऊ यो आइभी जेरेनियम हेर्नु, यसको पनि थुप्रै कटिङ निकाल्नु पर्ने छ हौ सेल गर्नलाई। आलुपाती अझै फुलिरहेछ। एमालिली यो साल थोरै मात्र कोप्लाहरू निस्क्यो है। अघि अस्ति दुई तिनवटा फुलिसक्यो, एउटा चाहिँ सेल गरेँ। यहाँ रहेछ एमालिली, फुलेन, कोपिला आउने छाटकाटै छैन यहाँ पछाडि त्यत्तिकै छ त्यहाँ। अनि बरु यो लिलीहरू चाहिँ यति धेरै कोपिला लागेछ। वा, अब कस्तो देखिने हो यो सबै फुल्दा। अझै एक्स्ट्रा 5 कलरको लिलीहरू मैले एड गरेको छु। अब त्यो चाहिँ कहिले फुल्छ, अलि अग्लो अग्लो भइसक्यो बोटहरू, यस्तो बवाल देखिन्छ। 100 पिस जस्तो मगाएको छु। अनि मलाई चाहिँ पुरा बारीमा लाउनु मन थियो, फेरि यसो सोचेँ अब पर्मानेन्ट के हुन्छ, त्यही भएर मैले पटपटमा नै हालेको छु क्या। यो चाहिँ जरबेरा। अनि यहाँ मुनि हेर्नु म्यारिगोल्ड सयपत्रीहरू फुल्न लाग्यो है। यो प्लान्ट कति राम्रो देखेको। यो पप्पी फुलिसक्यो, अब यसको सिड पकाउने अनि छरिदिने। यो गोडेसिया त्यति सप्रेन, योपालि टाइम नै दिनु पाइनँ। यो अझै फुलिरहेछ लालपाते, पेन्सीहरू अझै फुलिरहेछन्। गड। अनि यो एजिलिया एउटा फुलिदिएर मेरो नाक राखिरहेछ, अदरवाइज यहाँ सबै कोपिला लागिरहेछ। कोपिला यहाँ अलिक ठुलो कोपिला छ यो। अनि यो चाहिँ फुल्नु आँटेछ। यो त बाह्रै मास हुन्छ नि त। अनि यो साल चाहिँ एक दुई महिना एकछिन रेस्ट गरिरहेछ। अस्ति चैत, कहिले चैत वैशाखसम्म फुल्यो, ए चैतसम्म मजाले फुल्यो, अनि वैशाखको बिचसम्म फुल्यो। अहिले रेस्ट गरिरहेछ एजेलियाहरू। तर हेर्नु न, यो बोटहरू कति हेल्दी छ है। यहाँ पनि छ। अनि यो रोज हेर्नु, हाम्रो लोकल रोज कस्तो बबाल फुलिरहेछ नि। त फेरि किवी पनि बढेर यत्रो यत्रो भइसक्यो। कुनै कुनै चाहिँ यिनीहरू ठुल्ठुलो देखिरहेको थिएँ, यहाँ चाहिँ यत्रो यत्रो रहेछ। यहाँ फुल छाँटेर एउटा एउटा राखेर ठिक्क भएछ। मैले कुरा गरेको यो यही हो लिलीहरू। यो एक कलरको एक साइड राखेको छु, त्यो कलरको त्यहाँ छ। यिनीहरूलाई पानी हाल्ने अहिले अब पाइप डोर्याउँछु। अनि यता सकलेन्टहरू छ। सकलेन्ट को कोलाई मनपर्छ? मलाई चाहिँ अति मन है। हेर्नु कति राम्रो राम्रो छ सकलेन्ट। मैले सयपत्रीहरू फुल्न लाग्यो। मेरो सकलेन्टको कलेक्सन हो। अनि यता त बेगोनिया, यो कृष्णकलीको कटिङहरू आएको थिएँ मैले, यो पनि फुल्न लागेछ। अनि त्यसपछि बेगोनियाहरू पनि फुल्न फुल्न लाग्यो। अनि यो मेरो रोज जेरेनियम, यो सेलको लागि, यो रेडबाट रोज, अनि यो मिक्स हो, मैले देखाइसकेँ। अनि यो पनि बेगोनिया, ट्रेलवाला बेगोनिया। यता एजेलिया छ। अनि यो साइडमा यस्तो छ बेगोनियाहरू। यहाँ भुइँभरि राखेको छु मैले, यता राख्ने ठाउँै छैन। यो लिलीहरू त्यही हो मैले भनेको, पाँच कलरको फाइभ डिफ्रेन्ट प्लेसमा राखेको छु, मिक्स नहोस् भनेर। अनि यता छ सयपत्रीहरू, यो फुल्न लाग्यो, कत्रो कोपिला हौ। अनि यो जाइगो क्याक्टस सेलको लागि एक्स्ट्रा पिस बनाएर राखेको। त्यसपछि यो मैले नयाँ ल्याएको, इलामबाट, फिक्कलबाट ल्याएको। यो अर्कै कलर जस्तो छ मेरोमा नभएको। Wow, pretty. अनि होइन, साइक्लामेन मैले सिडको लागि ल्याएको, यो मदर बोट हो, F1 variety. यति महँगो पर्ने नि साइक्लामेन, ओ गड, बिहोस् म त। ए अष्टमेरी, अष्टमेरीको अर्को कलर। That's it. क्याला लिलीहरू थुप्रै छ नि, तल रोपेको छु मैले, तल राखेको छु। यो एउटा उम्रेछ। गोदावरीहरू काटेर लथालिङ्ग छ होइन, छ अस्तिको क्यामेलिया। यहाँ पनि छ यो गोदावरी, हेर्नु न लथालिङ्ग छ। योपालि गोदावरी त त्यस्तै भइहाल्यो। अनि यहाँ मेरो एजेलियाहरू छ, यहाँ क्याला लिली छ। यी उम्रेर यत्रो यत्रो भयो। एजेलियाको कटिङहरू यता रहेछ है गाइस, हेर्नु एजेलिया स्टकमा कति धेरै फुलेको छ, तर झारले पुर्यो। अनि यो साइडमा छ हाम्रो लोकल जेरेनियमहरू। अनि यहाँ गेट चाहिँ मेरो जेरेनियमको कलेक्सन। यो हाम्रो पिङ्क गेटबाट यस्तो छ, यस्तो खतरा फुलिरहेछ। हाम्रो घर कमल पोखरी। माछा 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 देख्नुभयो? Is our garage. यहाँ पनि फुलै छ। त्यो बुके जस्तो रोज हेर्नु न, एउटै हाँगामा। हाम्रो गार्डन माथिबाट यस्तो देखिन्छ है। Look at this. Wow. कति धेरै फुल्यो, ऊ पर झन् कम्ता फुलेको थिएन हौ, सक्यो। तर अहिले भित्तामा नि फुल रोपिदिएको छु मैले। यहाँ पनि छ हाइड्रेन्जिया। फुल एभ्रिवेयर, फुल एभ्रिवेयर। यो किचन बाहिर हो। थमस घाम तापेर बसिरहेछ हाम्रो राजु, ह्यान्डसम बोय। चाहिँ हाम्रो प्लान्ट जोन। यहाँ राखेको छु मैले एउटा लिली, एजियाटिक लिली, यसरी राख्छु भासमा म। यो मेरो सकलेन्ट। यो हाम्रो गेस्ट रुम। यहाँ हेर्नु, जेरेनियम मैले अस्ति गाडेको थिएँ नि, रोज जेरेनियम, यस्तो मजाले जरा आइसकेछ। अब यसलाई सार्ने हो। यो त त्यत्तिकै फुल्न सुरु गरिरहेको थियो। यहाँ एउटा चाहिँ यो होइन, यो रोज जेरेनियम कोपिला लागिरहेछ। अब यसलाई मजाले पटिङ मिक्स बनाएर सार्ने। यो चाहिँ कत्रो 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 भइसकेको थियो क्या, मैले बिर्सेछु। अनि यिनीहरू सबै हाइब्रिडहरू, हाइब्रिड र रोजहरू हो क्या यो सब। यस्तो खतरा फुल्छ। अब यता पनि छ है मसँग जेरेनियम, यो पारु भाउजूसँग, पारु भाउजूकोबाट ल्याएको, उहाँले पठाइदिनु भएको थियो नि। अनि यहाँ नि रोज जेरेनियम फुल्न सुरु गर्यो। Look at this pink. यो नि मिक्सवाला कस्तो दामी छ है। यो हल्का पिङ्क सेडिङ आएछ, कस्तो हुँदाखेरि धेरै पिङ्क सेडिङ हुन्छ क्या। अनि यो अर्कै हो। ए, लुक एट this. यो र यो सेम हो, दामी छ। यो सुपर रेडवाला ठुल्ठुलो फुल्ने हो यो दुईटा। अनि यहाँ पनि छ है अर्कै कलरको फुल छ यहाँ साइडमा, सेडमा हो र अलिक अग्लो भएछ हौ यो, होचोमा फुल्ने खाले हो क्या। अनि यो रेड हो, सुपर रेड। अनि यो पनि सुपर रेड, वाउ दामी। अनि यहाँ हेर्नु जाइगो क्याक्टस सेलको लागि। अनि यो चाहिँ 800 रुपिसको आइभी जेरेनियम। यो चाहिँ सरप्राइजै भन्नु पर्ला है, कुन कलरको फुल छ हेर्नु है। फुलेपछि म तपाईँहरूलाई देखाउँछु। यसलाई अहिले सारेको मैले, यो कपमा थियो कि जरा थोरै थियो, अब यसमा गरेपछि अझ सप्रिन्छ भनेर मैले मलमाटोमा लगाइदिएको।